बहिनी नमस्कार।
हजुर।
नमस्कार, सन्चै छौ?
सन्चै छु दादा, नमस्कार, सन्चै छु। आउने हो नि?
आउनु लाग्यो। यो दुईवटा भाइहरूले हेर्न चिकन जाम कि जाम भनेर मैले त्यहाँ चिकन लिएर आइदिउँ भनेको। कहाँनिर भनेको त्यो अस्तिको ठाप त सर रहेछ, कता हो त्यो?
यता यो एयरपोर्ट रोडको युनिभर्सल हस्पिटलको अपोजिटनिर हो।
अपोजिट भन्नाले ल भन्नु त लोकेसन।
एयरपोर्ट रोडको ठ्याक्कै, एयरपोर्ट रोडको युनिभर्सल हस्पिटलको ठ्याक्कै अपोजिटनिर हो। तपाईँ त्यहाँ एयरपोर्टनिर आएर ट्याक्सी चढेर कल गर्नु।
अनि होइन, म ट्याक्सी चढ्ने होइन, म गाडी लिएर आउने।
गेटनिर हो क्या।
म गाडी लिएर आउने हो कि आफ्नै गाडी लिएर आउँछु भन्नु खोजेको। दुईवटा भाइहरूलाई, टाढाबाट आएको भाइहरूलाई लिएर आउनु लागेको कि।
त्यो त मेरो
दुईवटा भाइहरूलाई, टाढाबाट आएको भाइहरूलाई लिएर आउनु खोजेको कि मैले।
ल ल, आउनु न, म त्यहाँनिर आएपछि मलाई कल गर्नु, एयरपोर्टनिर आएपछि।
नेपाली छ कि छैन?
छ, एयरपोर्ट रोडको युनिभर्सल हस्पिटलमा थाहा छ, ओल्ड फातिमाको अपोजिट।
अँ।
त्यो युनिभर्सल हस्पिटलको इमर्जेन्सी गेटनिर आएर कल गर्नु न।
नेपाली छ कि छैन अरे के?
छ छ, नेपाली छ।
अनि इन्डोनेसिया, फिलिपिनीहरू को को छ?
इन्डोनेसिया, फिलिपिनी, नेपाली, इथियोपिया, मालबारी, कलकत्ता, बेङ्गलोर सबै छ।
अनि कति लिन्छ अरे त फिक्स प्राइस?
एक सर्टको 80 रुपियाँ हो, दुई सर्टको 1 our time मिल्छ, 1 घन्टा टाइम मिल्छ, 150 हो, होल नाइटको 350।
होइन, कति अरे? एक ट्यागको कति अरे?
एक झाको 80।
एक ट्यागको 80। अनि दुई ट्याग हान्यो भने र प्लस रुममा लियो भने?
150, 1 घन्टा टाइम मिल्छ।
100। कस्तो, पछाडि अगाडि सबै हुन्छ कि कसो?
पछाडि हुने कि अगाडि हुने? त्यो पछाडि हुने कि इन्डियनहरूसँग
पछाडि हुने को को हो त फेरि?
इन्डियनहरूसँग, इन्डियन त्यो बेङ्गलोर, त्यो मालबारी।
ए, मालबारी पछाडि पनि मुखमा हुने अनि यो तल पछाडि हुने?
पछाडि चाहिँ म भन्न
होइन, मुखमा हाल्ने अरे हाम्रो साथी छ एउटा।
मुखमा हाल्ने चाहिँ कर्न मेकर त मुखमा हालिदिन्छ, प्लास्टिक ब्याग हालिदिन्छ त इन्डियनहरूले। ब्याक साइडको पछाडिको चाहिँ मलाई थाहा भएन, म फिक्स कुरा भन्न सक्दिनँ। मुखमा चाहिँ मजाले हालिदिन्छ।
अँ, भन्नु। अँ, होइन, उसले हाल्नु भन्छ हाम्रो महेन्द्र सरले। अनि कसरी के कति लिन्छ भन्नुहुन्छ?
अब त्यही हो नि, मैले भनिदिइहालेँ नि, उनीहरूलाई 50 रुपियाँ टिप्स चाहिन्छ फेरि एक्स्ट्रा 30 रुपियाँ।
त्यो टिप्स तिमीलाई नि त उसले 100-200 सालले आयो, उसको नि त सेटिस्फाइस हुनु पऱ्यो, उसको नि त मन खुलस्त हुनु पऱ्यो। 50 रुपियाँ 100 दिएला नि त उसले पनि।
अब आएर अब एक सर्टको काम गर्नुहुन्छ भने तपाईँले 80 रुपियाँ दिनुपर्छ। अब तपाईँलाई भित्र एक्स्ट्रा केटीलाई 20-30 रुपियाँ दिनुपर्छ सबै काम गर्नु।
अँ अँ, अनि मुखमा नि हाल्छ, पछाडि हाल्छ?
पछाडि चाहिँ म फिक्स भन्न जान्दिनँ, मुखमा चाहिँ हाल्नु मजाले।
ए, 50 100मा तमाम हुन्छ सबै?
भयो नि, तपाईँ कुरा बुझ्नुहुन्न। एक 80 रुपियाँ त्यहाँ बाहिर बसेर काउन्टरमा तिर्नुपर्छ, केटीहरूलाई भित्र एक्स्ट्रा टिप्स कति माग्छ त्यति दिनुपर्छ। त्यसको जम्मै थोक गराउने हो भने।
ए होइन, ल ल भन्नु त कति अरे तिर्न पर्ने?
बाहिर एकाउन्टमा 80 रुपियाँ हो एक सर्टको।
अँ, एक सर्टको 80। अँ
दुई सर्टको 1 घन्टा टाइम मिल्छ, 150 हो, होल नाइटको 350 हो।
अँ,
अनि उता भित्र केटीहरू सबै
अनि उता भित्र केटीहरूलाई अब त्यति माग्छ त्यति दिनु पऱ्यो नि अब ठिक।
ए टिप्स।
हजुर, तपाईँलाई अब कति 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ।
केटीले पनि माग्छ त डिमान्ड गरेर। केटीले हातले त अहिले त्यत्तिकै।
होइन, हामी त अब नेपाली पऱ्यो, अब नेपाली नेपाली जसो भयो नि मिलौँला त भन्ने नेपाल।
होइन दादा, म भन्नु सक्दिनँ, म कम्ती कुरा गर्न सक्दिनँ। केटीले जति भन्यो त्यति दिनुपर्छ। तपाईँलाई फुल सर्भिस काम गर्न चाहिएको हो भने केटीले दिन्छ, दिएर तपाईँले केटीले जति भनेको पैसा त्यति दिनुपर्छ भित्र पनि।
त्यही त हामी नेपाली हो, नेपाली भएपछि अलिक मिलाउँला नि त भन्नु खोजेको।
मिलाउनु त थियो, तपाईँलाई फुल सर्भिस पनि काम चाहिने, अगाडि पछाडि चुस्नमा पनि। अनि के चाहिँ गर्नु मैले अब?
ए बहिनी, मैले नि त दुई तिनजना केटाहरू लिएर आएको छु कि यहाँ फुजेराबाट लिएर आएको छु मैले।
लिएर आउनु भएको।
म यहाँ पछाडि
उल्टापल्टा मान्छे ल्याउनु पाकिस्तानी यस्तो के गर्नु अनि?
होइन, पाकिस्तान त नेपाली भएर नेपालीको नेपाली बोलिरहेको छु, पाकिस्तानी ल्याउँछ? नेपाली लिएर आएको छु भनेपछि त
त इन्डियन केटीहरूले काम गरिदिन्छ। अब बाहिर काउन्टरमा 80 रुपियाँ तिर्नु एक कामको, भित्र केटीहरूले अब यस्तो काम चाहियो उस्तो काम चाहियो सबै गरिदिन्छ भने तिनीहरूलाई टिप्स एक्स्ट्रा दिनु पऱ्यो।
भयो। त्यो अरूलाई दिनुभन्दा हाम्रो नेपालीले खाओस् न बरु पुरा।
जस्तो सुत्न मात्रै जाँदो रहेछ त यो।
त्यस्तो।
ए बाबा, हाम्रै नेपालीलाई म दिन्छु नि त बरु 10-20 रुपियाँ एक्स्ट्रा म।
जति नै दिए पनि जति नदिए पनि उसलाई टिप्सको मतलब छैन। ऊ काम गर्न आएको काम गर्छ, उसलाई त्यस्तो उल्टो सिधा यताउता केही गरेर आउँदैन। सिधा जस्तो नेपाली स्टाइल त्यस्तै हो, नेपाली बुढी जसरी भयो नि।
नेपाली स्टाइल के हो, जसरी जसरी ठोके नि भयो होइन, तर हामीलाई टिप्स दिनु भयो, मैला दिनु पऱ्यो नि त बिचरा।
नेपालीको नाताले।
नदिने अब नेपालीले।
नेपालीको नाताले भन्न खोजेको, हामीलाई नेपाली।
फोन काटेर ल हेर्नुहोस् है, त्यो मलेसियामा चाहिँ यो हाम्रो नेपाली दिदीबहिनीहरू किन मर्छ भन्दाखेरि कारण यही हो। यो भिडियो अनर्थ नलिनु होला। यो चाहिँ किन भन्दाखेरि सबैजना दिदीबहिनीहरूलाई चाहिँ यो जनचेतनाको लागि बनाएको भिडियो र यो रेकर्डहरू गरे हो। र सबैजना दिदीबहिनी त्यस्तो हुन्छ भन्ने पनि छैन र सबैजना दाजुभाइ त्यस्तो हुन्छ भन्ने पनि छैन। विशेष गरेर यस्तो काम गर्ने मान्छेहरू चाहिँ देखि चाहिँ अलिकति सावधानै रहनुपर्छ भनेर चाहिँ यो भिडियो।